धिमाल जातिहरूको यो चाहिँ कल्चर रहेको छ। यसरी धामीले नै वहाँनिर आँगन पनि लिपिराख्नु भएको छ। यो मैले पनि पहिला देखेको थिइनँ, पहिलोचोटि हेर्दैछु। धिमाल जातिहरूको भोलि चाहिँ पञ्चमीमा ढङढङे मेला मन्दिरमा पूजा हुन्छ भने आज बेलुका चाहिँ यहाँनिर घरमै पूजा गर्ने चलन रहेको छ। ल, यो भार जस्तोमा चाहिँ घोडा, हात्ती, फुलघोडा। यो चाहिँ के बनाउनु भएको दाजु?
कुन चाहिँ?
यो भाइ जोइ?
यसमा? यसमा अक्षता आउँछ अब।
अब अक्षता आउँछ यसमा?
हजुर।
यो चाहिँ के को पाइला हो?
यो भनेको चाहिँ अक्षयका चाहिँ त्यो दिने आफ्ना कुलहरूलाई।
ए, सबै घरै पछि दिनुपर्छ?
फाल्नुपर्छ नि त, हेर्नु न यहाँ फाल्नुपर्छ। चप्पल फुकाल्नु न दाजु।
यो चाहिँ धान, अर्को गोरा हो। ए, धिमाल भाषामा चाहिँ गोरा भनेको चाहिँ रक्सी।
बस्ने हो।
ल, यहाँ चाहिँ त्यो अघि लगाएको त्यो थोपा थोपा रातोमा चाहिँ भात लगाउनु हुँदैछ।
यो त्यहाँ हाल्नु। धुलो भनेको यस्तो हो कि अलिअलि यहाँ हुन्छ नि त, यो यसरी यो नि त।
अहिले चाहिँ यहाँनिर परेवाको पूजा गर्नुहुँदैछ। थानमा अन्डा र परेवाको भोग चढाउनु हुँदो रहेछ।
एउटा हात्ती यहाँ हुन्छ, दुईवटा हात्ती त्यहाँ हुन्छ।
त्यो चामल राखेकोलाई चाहिँ के भन्छ सम्झ? चामल राखेकोहरूलाई चाहिँ के भन्छ?
के भन्छ यो जल देवता, यो के भन्छ जङ्गलीहरूलाई यसो यो पन्साको धुप हालेको।
पन्साको? अच्छा, अब तिमीहरूको धिमाल जातिमा थाहा हुँदैन नि त हामीलाई।
अझै निस्कियोस् न।
ल, यहाँनिर सबैजना बसिराख्नु भएको छ।
ए, लाँदा हुन्छ हौ। आयुष्मान भव। भयो त अब, सक्यो त अब। के अन्त अब?
यो दाजु खासमा यो अहिले यहाँनिर बुहारीले सबै थानहरूलाई यो के अरे धानहरू छर्किनु भयो होइन, अनि त्यहाँदेखि ढोग्नु भयो।
हजुर,
खास यो कसको नाममा चाहिँ गर्नुभएको? यो नाममा गरिन्छ कि?
यो नाममै गरिन्छ यो, किनभने यो ग्रामथान हाम्रो महाराज थान पुजेको होइन।
हजुर,
अब यो माझीको घरमा सबै पुजेर पूजा यहाँको लागि विसर्जन गर्नको लागि यो यसरी धानहरू छर्केर अनि यहाँ ठुला के अरे मान्यजन व्यक्तिहरूलाई पानी खुट्टामा पानी हालेर ढोगेर सम्मान सत्कार गरेर थानतिर प्रस्थान गर्नको लागि यो अनुमति दिइन्छ।
ठुलो बडालाई अग्रजहरूले, ए त्यही भएर उहाँले चाहिँ अहिले खुट्टा ढोग्नु भएको।
हजुर, खुट्टा ढोग्नु भएको
तर यो धिमाल जातिमा मैले देखेको बिहामा पनि आफ्नो दाजुभाइलाई छोरी चेलीले खुट्टा ढोग्छ, किन?
यो मान्यजन हाम्रो के छ भने रीतिरिवाजमा नि अब आफूभन्दा ठुलो व्यक्तिलाई चाहिँ नि खुट्टा ढोग्ने चलन छ।
हजुर,
जस्तै अब काका भयो, मामा भयो, हजुरबा भयो, हजुरआमा भयो, माइजू भयो, यिनीहरूलाई सम्मानको लागि खुट्टा ढोगिन्छ।
हजुर, त्यस्तो है।
त्यसरी बिहेमा त्यसरी गरिन्छ।
अहिले भन्नु न।
अहिले यो के हो भने यहाँको पूजा सकिसकेर हामी महाराज थानमा गएर त्यहाँ फेरि एकछिन अहिलेको लागि एकछिन त्यहाँ पूजा गर्नुपर्ने हुन्छ।
हजुर हजुर, अहिले यहाँ सकेको अब यो
यहाँको लागि अहिले सकियो। उहाँ पूजा गरेर एउटा भाले काटिन्छ आज।
आज कत्रो छ भाले चाहिँ?
अनि त्यो भाले छ 1.5 किलोकै होला।
अच्छा,
अनि त्यो भाले बेलुका पोलपाल गरेर सबै त्यहाँ जागरणमा बस्ने जतिजना छ रातभरि बसिन्छ।
रातभरि बस्नुपर्छ है जागरण?
जति भएको मान्छेहरूले सबैले अलिअलि भए पनि बेलुका उठाएको रक्सी र त्यो के अरे यो काटेको जुन भालेको मासु बुटबाट पारेर चोखाको रूपमा खाने गरिन्छ।
प्रसाद। हजुर। अनि दाजु यो थानलाई चाहिँ के भनिन्छ? यो थानलाई चाहिँ?
यो ग्रामथान महाराज थान भनिन्छ।
ए ग्रमथान महाराज थान हो यो। अब अहिले यही उयो यो थानलाई उठाएर उहाँ लानुपर्छ, उहाँ लगेर पनि फेरि पूजा गर्नुपर्छ सबै मन्दिरमा।
हजुर, गर्नुपर्छ। यो विशेष किन यसरी गरियो भने नि परापूर्वकालदेखि नि त्यतिखेर धेरै महामारी देश अन्वेषणहरूले मान्छे मर्ने गर्थ्यो।
ओहो ओ हजुर हजुर,
अनि दुनियाँभरिको जङ्गली जनावर हात्ती बाघ भालुले आतङ्क मचाउँथ्यो।
अच्छा,
अनि त्यसको रोकथामको लागि के हो भन्दाखेरि प्रत्येक गाउँ टोलले आफ्नो आफ्नो गाउँको लागि रक्षाको लागि यो यसरी पूजा गर्ने चलन थियो।
हजुर,
जस्तै अब गाउँमा कुनै किसिमको रोग बियात नलागोस्, बाली नालीमा त्यस्तो रोग बियात नलागोस्, अनि अन्नबाली राम्रो होस्
अच्छा, ओ हजुर,
भन्नको खातिरले यो पूजा गर्न थालेको हो।
अच्छा अच्छा अच्छा। भनेपछि यो थानलाई चाहिँ महाराज ग्रन्थान भनिन्छ।
महाराज ग्रामथान भनिन्छ। ग्रामथान भनेको ग्राम भनेको एउटा गाउँको
ग्राम भने गाउँ, थान।
महाराज थानलाई पुज्ने हाम्रो चलन छ।
पोहोरको सालमा तपाईँकोमा भएको थियो होइन?
मेरोमा भएको थियो।
यो सबै पालै पालो घरै पछि हुन्छ कि हुँदैन?
होइन, त्यो त्यस्तो हुँदैन, किनकि अब यहाँ पोहोर उहाँहरूको घरमा जुठो परेको थियो होइन।
हजुर
त्यो जुठो परेकोले गर्दाखेरि उहाँहरूले त्यो यहाँ गर्नु भएन।
हजुर
त्यसैले मेरो घर, म अध्यक्षको नाता भएकोले मेरो घरमा पूजा सम्पन्न गराएको।
हजुर। ए पोहोरको पल्ट औ त्यसो हो,
यसपालिदेखि उहाँहरूको अब चोकियो खुलस्त भयो।
चौकिसक्यो
अनि त्यहाँदेखि आज यसपालिदेखि यहीँ गर्ने गरियो।
होइन? मैले सोचेको, मैले भन्नु खोजेको थिएँ प्रायः यो पूजा घरमा हुन्छ।
हजुर
त्यतिखेर पनि तपाईँको घरमा मैले देखेको होइन, त्यतिखेर चाहिँ मैले भिडियो बनाइनँ।
हजुर हजुर,
त्यतिखेर पनि मैले देखेको कि मैले सोचेको सबैको घरमा पालै पालो हुने हो कि भनेर।
त्यो हुँदैन।
हुँदैन भनेपछि
यो उहाँ भनेको माझी बुढो हो। माझीको बुढो भई घरमा प्राङ्गणमा गर्नुपर्ने हुन्छ।
ए उहाँको थर माझी हो?
होइन, गाउँको ठुलो बडा पहिलादेखिको परापूर्वकालदेखि माझीको पदमा उपाधि पाउनु भएको उहाँहरूले, त्यसैले उहाँलाई माझी मानेर हामी गाउँको सबभन्दा मुखिया मुखिया भन्छ, मुखियाको घरमा हामी यसरी गर्ने गर्छौँ।
ए ए उहाँ चाहिँ हजुर। ए मुखियालाई, अच्छा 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 अच्छा, मुखियालाई चाहिँ तपाईँहरूको धिमालको परम्परा अनुसारको माझी भन्नुहुन्छ।
अनि हजुर, माझी भन्ने गरिन्छ।
अच्छा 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 अच्छा, त्यही त माझी माझी भन्छ, के रहेछ माझी भन्दै थिएँ क्या म।
माझी भनेको गाउँको मुखियालाई भन्छ।
मुखियालाई चाहिँ माझी भन्नुहुँदो रहेछ।
उहाँले अब सबै कुरो यताउति गर्नुहुन्छ होइन।
अच्छा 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 अच्छा,
त हामीले त एउटा सहयोगको रूपमा मात्रै हामीले उहाँलाई गरिदिएको, सहयोग गरेको हो।
ए
गाउँको मान्छेहरूले उहाँलाई मात्रै अब असर नपरोस्, उहाँलाई मात्रै दुःख नपरोस् भन्नुको खातिरले हामी सबै गाउँ मिलेर उहाँलाई सहयोग गरेर गाउँको एउटा मेलाको सिर्जना गरेको।
हजुर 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 हजुर, अच्छा अच्छा अच्छा। होइन, पहिला पनि मैले गरेको देखेँ तपाईँकोमा, अनि मैले सोचेको सबैको घरमा पालै पालो गर्छ कि भन्ने सोच बनाएको थिएँ क्या, तर जहाँनिर माझी छ उहाँकै घरमा गर्नुपर्छ यो।
हजुर, होइन, उहाँकै घरमा गर्ने चलन
अच्छा दाजु, नबुझेको कुरा तपाईँलाई सोधेँ होइन, खुसी लाग्यो। किनकि पहिला तपाईँको घरमा देखेको थिएँ र पोहोरको साल तपाईँको घरमा देखेँ, यसपालि यहाँ देखेँ, त्यही भएर मैले सोधेको कि सबैको जति पनि धिमाल बसोबास छ यहाँनिर पालै पालो हुन्छ कि भन्ने सोच बनाएको थिएँ, तर होइन रहेछ होइन दाइ?
भएको थियो। होइन होइन,
ल ठिक छ दाजु, यो त खुसी लाग्यो। भनेपछि अब यहाँनिर सकिएको यहाँको घरको, अब गएर थानमा।
सकिएको यहाँ। अब उहाँ अर्को थानमा स्थापना गर्नुपर्छ हामीले।
हजुर।
यही देउता लगेर उहाँ फेरि पुज्नुपर्छ हामीले।
अँ ए बिहानसम्मै कुर्नुपर्छ नि होइन?
त्यो परिवार एउटा भाले पुजेर अनि त्यहाँ फेरि पूजा विसर्जन हुन्छ आजको लागि।
हजुर हजुर हजुर
त्यहाँदेखि अब चोखा पान यताउति रक्सी सक्सी खाने, केटाहरूले मोज मस्ती रोमान्टिक गर्ने, नाच्ने गाउने, रातभरि जागरण बस्ने यस्तो चलन छ हाम्रो।
हजुर हजुर, ए हजुर हजुर। ल भनेपछि ग्रन्थन महाराजलाई उहाँ लानै पर्यो आज।
प्रत्येक घरबाट एक एकजना या त दुईजना ग्रामथानमा यसरी जागरण बस्ने हाम्रो चलन छ।
हजुर हजुर, ए हुन्छ दाजु, धन्यवाद यति बुझाइदिनु भएकोमा।
हजुर, पाइन्छ पाइन्छ।
नबुझेको कुरा सोध्नु पाइन्छ नि दाजु होइन? ल धन्यवाद।
अब यसको किंवदन्तीहरू त मलाई सम्पूर्ण थाहै छ।
अँ
अब यो पूजा गर्नुको मुख्य उद्देश्य त अघि नै मैले तपाईँलाई भनिसकेँ।
हजुर, दुख बिमारी इत्यादि नहोस् भनेर।
यस्तो यस्तो दुख बिमारी रोग व्याध नलागोस्, हैजा देसान मेसान नहोस् गाउँमा, अनि त्यसैको लागि रोकथामको लागि हामीले त्यहाँदेखि गर्न थालेको।
न हजुर। अच्छा अच्छा, यो त पुर्खौँदेखि चलिआएको नि त तपाईँहरूको, बराजुहरूदेखि नै चलिआएको, जुजुबाजेदेखि।
परापूर्वकालदेखि जिजु बाजेको पालादेखि चलिआएको हामीले आजसम्म मान्दै आएका छौँ, फलो गर्दै आएका छौँ।
अच्छा अच्छा, ठिक छ त दाजु। तर अरू ठाउँमा चाहिँ एउटै समय हुन्छ भने यहाँ मात्रै फरक छ नि तपाईँहरूको होइन?
अब फरक हाम्रो कसरी छ भने नि, हाम्रो जहिले पनि अब गतिविधिले फरक होला, तर हाम्रो पूर्णेको 5 दिन पञ्चमीमा हामी अवश्य लाउने हाम्रो प्रावधान छ।
5 दिनमा गरिन्छ। त्यो चाहिँ मैले थाहा पाए अनुसारको दाजु यहाँनिर, किनकि अब तपाईँहरू धिमालवासी हुनुभयो र यहाँनिर मतवालीवासी पनि छ, राई घानी पनि छ।
हजुर हजुर,
यहाँनिर थानमा फेरि थान पनि एकै ठाउँ, त्यही भएर पहिलाको बुढाबुढीहरूले बुढापाकाहरूले चाहिँ सँगै गरौँ भन्ने खालको कुरा पनि भएको थियो होला नि त, त्यो भएर पनि होला।
एकै ठाउँ पऱ्यो
अनि तपाईँ र यो गाउँको त सँगसँगै हुन्छ नि त यहाँनिर होइन?
गरेको हुन्छ हुन्छ, एकै दिनमा हुन्छ।
पञ्चमीको दिनमा
हामी अब संयुक्त गरेर
मिलेर जानुभएको।
मिलेर गएको हो। जस्तै राईको साकेला पूजा र हाम्रो धिमालको ढङढङ्गे मेला एकै दिनमा गराउने भनेर निर्णय गरेर उहाँहरूलाई पनि डिसिजन दिएर हामीले यो कार्यक्रम सुरु गरेको हो।
हजुर हजुर, ढङढङे मेला। हजुर हजुर,
किनकि योभन्दा अगाडि अब हामीले कतिपय यसरी तलमाथि पनि भयो होला, त्यो भएको हुनाले अलिकति सुहाउँदैन भनेर हामी सँगै एउटा गाउँले साथीभाइ हो, राई धिमाल भनेको दाजुभाइ जस्तै हो।
हो, हजुर
तपाईँहरूको पनि एउटा मुन्दुम एउटै हो, हाम्रो पनि त्यही मुन्दुम हो, गर्ने तरिका अलग छ।
हजुर हजुर।
त्यही भएर हामी एकै दिन गर्ने निर्णय गऱ्यौँ।
ल दाजु धन्यवाद तपाईँलाई यति बुझाइदिनु भएकोमा धन्यवाद। ल आजको ढङढङ्गे मन्दिरमा सबै जागरण बस्नु आउनेहरूको यहाँनिर भेला भएको छ, जागरण छ यहाँनिर।
सबैजना यहाँनिर आएर बसिराख्नु भएको छ। अब यो त्यहाँ हामी एकछिनमा ग्रन्थान मन्दिरतर्फ जानेछौँ। यहाँनिर पिउनेहरूले गोरा यसरी पिराख्नु भएको छ। निगार हो कि गोरा हो? निगारलाई चाहिँ के भन्छ धिमाल भाषामा? निगारै भन्छ। अनि रक्सीलाई चाहिँ किन गोरा भनेको? ग्याङ्सी त। ल, यहाँनिर सबैजना यसरी बसिराख्नु भएको छ। हुक्का तान्नु हुँदैछ भाइहरूले त। यहाँ मेरो सासु आमा हुनुहुन्छ, यता काका। ल, अहिले चाहिँ यहाँनिर यो भार उठाएर यहाँ भतिजले लगेर थानतर्फ जाँदैछ भने यता साथीले चाहिँ यो फुलगोडा बोकेर थानतिर जान लागेको छ। आज चाहिँ रात यो थानमा चाहिँ रातभरि जागरण बस्ने, खाने पिउने, नाच्ने, गाना गाउने सब आज रातभरि हुन्छ। आजको रात, भोलि बिहानै पूजा हुन्छ फेरि थानमा। र दिनमा चाहिँ पाहुना परपाहुनाहरूलाई खान्दै पिँदैमा आह्वान गर्नुहुन्छ। उहाँहरूले गरिसक्नु भएको छ। उहाँहरूको त्यही यो ढङढङ्गे भनेको चाहिँ दसैँ जस्तै हो। उहाँहरूको निकै रमाइलो हुन्छ। आफ्नो पाहुनाहरू बोलाएर खुवाउने चलन रहेको छ। ल, अब चाहिँ हामी थानतर्फ जाँदैछौँ। ल, अहिले चाहिँ सबैजना मन्दिरतर्फ जानुहुँदैछ।
च्याङच्याङको बाटोमा मेन्चेको भार।
खोइ महाराज कि जय भने खोइ ग्रन्थान कि जय। ल, अहिले चाहिँ हामी मन्दिरभित्र इन्ट्री भइसकेका छौँ। यहाँनिर अगाडि अगाडि सबैजना, दुईजना चाहिँ अगाडि छ भने पछाडि। ए, आजको शीतन यो हो। ल, सबैजना आइसक्नु भएको छ। यहाँ धामी पनि सँगै आइसक्नु भएको छ। ल, यो दियो चाहिँ मर्नु हुँदैन होइन दाजु?
पात ओछ्याइदेऊ न पात उहाँ।
ल, यो चाहिँ मेन मन्दिर रहेको छ।
यहाँ डाइरेक्ट राख्ने होइन कि पहिला माथि राख्ने हो? लिप्ने लिप्ने एकछिन चोखो पार्छ नि, ल्याउ न त्यो माथि राख्नुपर्छ एकछिन। अब ल्याउ न, ल्याउ।
ल,
एकछिन यहाँ माथि राख्ने कि क्लियर गरेर मात्रै तल झार्ने हामी।
हात्ती घोडाभित्र गयो है त।
बोकिराख न।
होइन, यता माथि एकछिन।
अड्काउनु थाल्नु हो।
त्यो लडी झर्दैन।
झर्दैन।
ल, हात्ती घोडालाई माथि सिलिङमाथि राख्नु भएको छ।
खोइ त्यो दुर्गा त्यो एल्मालिङको दियो सियो यहाँ एकछिन यहाँ
अब यहाँनिर ल
चोखो बनाउनु परेन पानी छर्केर।
धामी पनि छिर्नु भयो भित्र।
त्यो अछानमा ल्याउने।
यहाँ त खिर पकाउँछ।
आजको जागरण बस्ने ठाउँ चाहिँ यहाँ यो सानो घर रहेको छ। यो घरमा रातभरि केटाहरूले रक्सी खान्छ, नाच्छ, गाउँछ, गफ गर्छ, उफ्रिने उफ्रिन्छ। ल, सबैजना आइसक्नु भएको छ। अझै योभन्दा धेरै मान्छेहरू आउनुहुन्छ यहाँ गाउँको सबै धिमाल समुदायहरू। के ल्याउनु भएको छ यो?
यो भाँडा।
भाँडा यसैमा पकाउने हो?
हजुर, यसैमा पकाउने।
चुल्हा कहाँ छ?
चुल्हा यहाँ।
ए, पर तिनवटा चुल्हा होइन? ल,
हात्ती बान्ने त्यहाँ त्यो देखाइदिनु, हात्ती बान्ने।
यो हात्ती बान्ने हो?
यो के भनेदेखि माछा मार्ने त खोली।
यो हात्ती बान्ने।
हात्ती बान्नेमा चाहिँ भोलि यहाँनिर
पूजा हुन्छ।
यो हात्ती बान्ने, यो हात्ती धपाउने डन्डा।
अच्छा।
डन्डा। डन्डा। अनि यो खोलामा जाँदाखेरि माछा थाप्ने यो ढोक्सा।
अच्छा।
ढोक्सा।
ढोक्सा त्यो।
अनि यता छ। भोलि यहाँ पूजा गरिन्छ, फुल घोडा, हात्ती घोडा होइन, इत्यादि अगरबत्ती के के हो, परेवा सरेवा कुखुरा सुखुरा यहाँ
सबै सरे धामी।
हजुर सर, भोलि हो के?
एकछिन।
गाउँभरिको जति पनि कुखुरा बोकाहरू आउँछ यता पूजा गरिन्छ गाउँको सुख शान्तिको लागि।
आजै खिच्छ।
गाउँलाई राम्रो होस्।
मेन मन्दिर चाहिँ महाराजा मन्दिर चाहिँ यो रहेछ होइन?
सबभन्दा ठुलो मन्दिर यहाँ छ।
महाराज मन्दिर, ग्रन्थान महाराज।
गाउँभरिको कुखुरा बोकाहरू लिएर यहीँ पूजा गरिन्छ। हाम्रो धामी बा यता हुनुहुन्छ।
अच्छा, धामी बा, अहिले पनि पूजा गर्नुहुन्छ?
अहिले पनि पूजा गर्नुहुन्छ। अनि मेन भोलि हो। फेरि यता यो चौकीदार बस्ने घर।
ल।
चौकीदार।
अच्छा, यो चौकीदार बस्ने घर।
के भने यो भकारी हो।
ए, यो चाहिँ धानको भकारी?
हजुर, धानको भकारी हो। यो चौकीदार।
गोदाम।
गोदाम यो।
ए, भकारी हो।
यो चाहिँ भकारी। यो चाहिँ चौकीदारहरूले पकाइ खाने ठाउँ चुल्हा हो यो।
पकाइ खाने चुल्हा।
अनि यो चाहिँ पकाइ खाने चुल्हा होइन? चौकीदारहरू आराम गर्ने ठाउँ चाहिँ यो।
आराम गर्ने ठाउँ।
अच्छा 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 अच्छा। ल। ल, आज केटाहरूले यही पकाइ तुलाई गरेर खाने।
अब आजको दिन चाहिँ यहाँ जागरण बस्नु पर्यो।
जागरण।
रातभरि सुत्नु भएन, थान रुङ्नु पर्यो। यो चाहिँ गाउँलेहरूले।
पकाउने खाने होइन?
थान रुङ्ने, जागरण।
जागरण एकदम।
सुती बस्नु पर्यो।
एकैजना मात्रै होइन, सबै गाउँले मिलेर बस्नु पर्यो यहाँनिर।
ल, यहाँनिर चाहिँ थान रेडी गर्नु हुँदैछ भोलिको लागि। दाजु, यो थान भोलिको लागि रेडी गर्नुभएको नि होइन?
हजुर, यो भोलिको लागि रेडी गरेको हो। आज चाहिँ यो उद्घाटन सुरुवात गरिँदैछ बेलुका होइन?
हजुर।
भोलि 1 बजेदेखि पूजा सुरु हुन्छ हाम्रो।
भोलि 1 बजी भने दिनको?
दिनको।
अच्छा अच्छा अच्छा। ल, भोलि दिनको 1 बजीदेखि पूजा सुरु हुन्छ अरे। यहाँनिर कुखुरा र परेवा आइसकेको छ। आज यो प्रसाद खाने हो, त्यसपछि रातभरि जागरण बस्ने हो यहाँनिर।
मलाई एउटा बियर किनिदिनु।